३ वर्ष अघि भत्किएको धरान उपमहानगरपालिकाको धनकुटे रोडको पुल निर्माण गर्ने ठेकेदार भागेपछि १ वर्ष अघिदेखि अलपत्र बनेको पुलको निर्माण कार्य सम्पन्न भएको धरान उपमहानगरपालिकाका प्रमुख तारा सुब्बाले बताउनुभयो। सडक डिभिजनले ठेक्का दिएको ठेकेदार भागेपछि उपमहानगरपालिकाको निर्देशनमा सम्पन्न भएको पुलको लागत सडक डिभिजनले नै बेहोर्नुपर्ने सुब्बाको दाबी छ।
नयाँ ठेकेदारलाई यहीँकै स्थानीयहरूले मैले निर्देशन दिएर यो पुल चाहिँ बनेको छ। र यसको बजेटको विषयमा अब कस्तो हो भन्ने मलाई लाग्छ भने सडक विभागले यसको पेमेन्ट दिनुपर्छ। सडकको कारणले सडक विभागले यसको पेमेन्ट दिनुपर्छ। र सबै र पुरानो ठेकेदारले के कस्तो अवस्था गरेछ ऊबाट असुल गरेर हुन्छ कि या के गरेर हुन्छ, नियमअनुसार काम गर्दा यो पुलको पेमेन्ट अहिलेको ठेकेदारले दिनुपर्छ।
धरान उपमहानगरपालिकाको आग्रहमा स्थानीय निर्माण व्यवसायी गोपाल श्रेष्ठले आफ्नै लगानीमा पुलको निर्माण गरेका हुन्। १ करोड ३ लाखमा ठेक्का लागेको पुलको करिब ७७ लाख रुपैयाँ लिएर ठेकेदार फरार भएपछि पुल निर्माण सम्पन्न गर्न थप ८० लाख रुपैयाँ खर्च भइसकेको छ। अघिल्लो ठेकेदारबाटै पैसा असुल गरिने नयाँ ठेकेदारको भनाइ छ।
सडक विभागबाट जे आउने पैसा त्यही पैसा मात्रै आउँछ। अब जति अहिले भुक्तानी हुनु बाँकी छ, 77 लाख रुपियाँ भुक्तानी भइसकेको छ। जुन अब 26 लाख भुक्तानी हुने पैसा छ, त्यो पैसा सचिन छेत्रीलाई नै भुक्तानी हुन्छ। उसको हिसाब चाहिँ हामी उहीसँग गरेर उहीसँग लिन्छौँ, सचिन छेत्रीसँग लिन्छौँ हामी।
सडक विभागले १८ महिनाभित्र निर्माण सक्ने गरी श्याम कन्स्ट्रक्सन्सलाई ठेक्का दिएको थियो। १५ मिटर लम्बाइ, १० मिटर चौडाइको पुल १ करोड ३ लाखमा बनाउने सम्झौता भए पनि ठेकेदार फरार भएकै कारण पुलको लागतमा करिब ८० लाख रुपैयाँ वृद्धि भएको छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।